भोलि अर्थात् अक्टोबर 1 तारिकलाई कोरियन सरकारले सार्वजनिक बिदा घोषणा गरेको छ। कोरियाको सशस्त्र बल दिवसको अवसर पारी यो बिदा घोषणा गरिएको हो। कोरियाली सैन्य बललाई प्रोत्साहन र सम्मान स्वरूप सरकारले यो अस्थायी बिदा दिन लागेको हो। सन् 1991 पछि पहिलो पटक सशस्त्र बल दिवसका दिन सार्वजनिक बिदा दिइएको हो। सशस्त्र बल दिवसको अवसर पारी कोरियामा विभिन्न कार्यक्रमहरू आयोजना हुने सरकारले जनाएको छ। यस्तै आगामी अक्टोबर 3 तारिक बिहिबार र अक्टोबर 9 तारिक बुधबार पनि सार्वजनिक बिदा परेको छ। 3 तारिकमा खेचन्जल अर्थात् कोरियाको स्थापना दिवस तथा 9 तारिकमा हाङ्गुलनाल अर्थात् कोरियन लिपिको आविष्कार भएको दिनको रूपमा मनाइने गरिन्छ। लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।